प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगे। राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता गर्ने चिनिया राष्ट्रपतिको निमन्त्रणामा गएका प्रधानमन्त्री ओली 18 गते बुधबारसम्म चीनमा रहने। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री पाण्डे, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू छविलाल विश्वकर्मा सहितका उच्च अधिकृत पनि सहभागी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीन भ्रमणका लागि प्रस्थान गरेका प्रधानमन्त्री ओलीलाई लिपुलेकको विषय उठाउन सुझाव दिए। सामाजिक सञ्जालबाटै बालेनले भने, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। मधेस भ्रमणमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भव्य स्वागत। सिमरा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने सहितका कार्यकर्ताले विमानस्थलमै भण्डारीलाई स्वागत गरे। निजामती विधेयकको कुलिङ पिरियडमा नेकपा एमाले छेडखानी गरेका तथ्यहरू खुला हुँदै अहिले आएर भन्यो, कुलिङ पिरियड राखौँ तर 2 वर्षको अवधि घटाउँ। समितिका सभापति रामहरि खतिवडालाई राजीनामा दिन लगाएर एमाले सांसद र नेताहरू जोगिए। राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति बैठकमा विधेयकमाथि छलफल जारी। पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको माधव कुमार नेपालको भनाई। हदबन्दीभन्दा बढी जग्गा दिने काम गरेको र बेठिक आरोपको अस्वीकार। आफूले कुनै गल्ती नगरेको र मन्त्री परिषदको निर्णयअनुसार काम भएको दावी। महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिप्पणी। सानोमा आफूले बलिउड फिल्म हेर्दा सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको भनाई। महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न उपमेयर सुनिता डङ्गोलको सुझाव। मेयर बालेन शाहको निर्देशन अनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उनले भनिन्, कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्नुहोस्। जापान विरुद्ध हुने सैनिक परेडमा ओली सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा भएको नेता प्रभु शाहको भनाई। ओलीले चीन भ्रमणअघि राष्ट्रिय सहमति र परामर्श नगरेको तथा भारत चीनबीचको पछिल्लो सहमतिबारे संसदमा नबोलेको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 10 वर्षमा विपदका घटनामा परी 619 जनाको मृत्यु, ठूलो भौतिक तथा आर्थिक क्षति। 10 वर्षमा प्रदेशभर 68 जना बेपत्ता, 1266 जना घाइते। सबैभन्दा बढी जाजरकोट जिल्लामा विपदबाट 184 जनाको मृत्यु हुँदा मुगुमा 26 जनाले ज्यान गुमाएको तथ्याङ्क। पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरको घोषणा। सभापति बन्न आफूलाई वर्तमान सभापति शेरबहादुर देउबाको पनि साथ रहने दावी। संस्कृति संरक्षणका लागि स्थानीय जागरुक हुनुपर्नेमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको जोड। लाखेनाच प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले धर्म संस्कृति जोगाउनु सबैको दायित्व भएको उल्लेख गरे। पर्सा जिल्लामा झाडापखाला तथा हैजाका 712 जना संक्रमित फेला। संक्रमित मध्ये 33 जना आइसियुमा, 4 जना एसडियुमा र 158 जना वार्डमा उपचाररत हुँदा 517 जना निको भएर घर फर्किए। काठमाडौँमा आन्दोलनरत उखु किसानहरूले भदौ 25 देखि सर्लाहीको हरिवनमा राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने घोषणा गरे। सरकारले किसानलाई दिनुपर्ने अनुदान रकम कटौती गरेको भन्दै उखु किसानहरूको विरोध। लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान खानको निधन। बिहान स्वास्थ्यमा समस्या आएपछि युनिभर्सल मेडिकल कलेज भैरहवा लैजाने क्रममा बाटोमै मृत्यु भएको वडाध्यक्ष मुसलमानले जानकारी दिए। चाडबाड नजिकिँदै गर्दा काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दियो। अनुगमनका क्रममा महानगरले धनुषा डिस्टिलरी प्रालीद्वारा उत्पादित मुस्ताङ गोल्ड नामक अल्कोहलजन्य पेय पदार्थमा अखाद्य वस्तु भेट्टाएपछि 2 लाख रुपियाँ जरिवाना तिर्यायो। झापाको बिर्तामोड नगरपालिका 2 स्थित ग्रिन पार्कको स्विमिङ पुलमा शुक्रबार एक युवा मृत फेला परे। बिर्तामोड 3 का 33 वर्षीय प्रकाश प्रसाई स्विमिङ पुलमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काद्वारा जानकारी। गुल्मी जिल्लाको उनाय चौरमा 132 केबी क्षमता भएको सब स्टेसन निर्माण सम्पन्न भए पनि हस्तीचौर सामुदायिक विद्युतीकरण क्षेत्रमा समस्या जस्ताको त्यस्तै। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 र 2 का हस्तीचौर क्षेत्रमा वर्षौंदेखि विद्युत आपूर्तिमा समस्या। कैलालीमा लागु औषध चरेस र खैरो हिरोइनसहित 5 जना प्रहरी नियन्त्रणमा। लागु औषध ब्युरो शाखा धनगढी र प्रहरी कार्यालय धनगढीका साथै प्रहरी चौकी त्रिनगरबाट खटिएको टोलीले 4 किलो 690 ग्राम चरेस र 4 ग्राम 90 मिलिग्राम खैरो हिरोइन बरामद गर्यो।
धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 बाँदर मोड माथिबाट सुक्खा पहिरो खसेपछि शनिबार बिहानैदेखि सडक थियो अवरुद्ध। चितवनमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा चितवनको भरतपुर नगरपालिका 2 आँपटारीका डाक्टर विप्लव भट्ट। कप्तान रोहित पौडेलको अभिजित शतक मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया एसएसँगको अभ्यास वान डे खेल जित्यो। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमाएको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। अफगानिस्तानको पूर्वी नङ्गहार प्रान्तमा भएको भारी वर्षा र त्यसपछि आएको आकस्मिक बाढीका कारण कम्तीमा 5 जनाको ज्यान गयो, 8 जना घाइते। नङ्गरहारको रोटाट, हास्का, मिना र चपरहार जिल्लामा बाढीको स्थिति उत्पन्न भयो। र अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको फैसला सुनायो। फैसलापछि ट्रम्पले सामाजिक सञ्जालबाटै भने, सबै ट्यारिफ अहिले पनि लागू छन्। आज अत्यन्त पक्षपाती पुनरावेदन अदालतले गलत रूपमा हामीले लगाएका भन्सार शुल्कहरू हटाइनुपर्छ भनेको छ, तर उनीहरूलाई थाहा छ अन्त्यमा अमेरिका नै विजयी हुनेछ।
कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यालय साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।